हर्क साम्पाङको पार्टीमा सबैले सकारात्मक सोच विचार राख्ने र देशलाई विकास गर्नु त पर्छ भन्नेतर्फ लाग्ने साथीहरू मात्रै जोडिन सक्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो अत्यन्तै राम्रो विषय पनि हो र भोलिको दिनमा पार्टीमा सही सत्य र सकारात्मक सोच भएको मान्छेहरू प्रवेश गरेमा पार्टी अझ समृद्ध पनि बन्नेछ र यो पार्टीले गर्ने कार्यक्षमता पनि तीव्र हुनेछ र त्यो क्षमता पनि सशक्त हुनेछ। किनभने भोलिको दिनमा चाहिँ अन्य पार्टीहरूमा स्थान नपाएर अथवा चाहिँ काम गर्ने भन्दा पनि गफ गर्ने खालको र देशलाई लुट्ने खालको र नकारात्मक सोच विचार भएको चाहिँ व्यक्तिहरू प्रवेश गरेमा पार्टीमा भोलि पार्टीलाई त्यसले बदनाम पनि गराउन सक्नेछ र त्यो कुराहरू पनि रहेको छ। र अब यो त पार्टीको कुराहरू भयो। अब उहाँहरूले कसरी विस्तार गर्नुहुन्छ, कसरी पार्टीलाई अगाडि बढाउनुहुन्छ भन्ने कुराहरू त छँदैछ, त्यो कुराहरू हामीले हेर्न बाँकी नै छ। तर अहिलेसम्मको गतिविधिमा हेर्ने हो भने हर्क साम्पाङले अत्यन्तै राम्रो काम गरेको भनेर नेपालबाट मात्रै होइन विदेशबाट पनि चाहिँ त्यसको मूल्याङ्कनहरू भइरहेको छ के। तपाईँले देख्न सक्नुहुन्छ कि स्थानीय सरकार प्रमुखको रूपमा धरानमा आइसके पछाडि उहाँले श्रमदान अभियानबाट विभिन्न कामहरू गर्नुभएको छ र अझै गर्नुपर्ने कामहरू धेरै नै बाँकी छन् होला, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन लगायत अन्य क्षेत्रमा धेरै कामहरू गर्न बाँकी नै होला। तथापि जति सक्नुभएको छ, जति गर्नुभएको छ त्यो राज्यको अथवा राष्ट्रको हितमा छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। र अहिले अब यो पछिल्लो समय जेनजेडको आन्दोलनले पनि निकै नै चर्चा परिचर्चा हर्क साम्पाङको भएको हामीले देखिरहेका छौँ। र चाहिँ उहाँ प्रधानमन्त्री यो विषम परिस्थितिमा, यो सङ्कटकालीन अवस्थामा कसैले पनि आँट गर्न नसकेको अवस्थामा धरानदेखि 500 किलोमिटर टाढा काठमाडौँसम्म एकदमै चाहिँ सिङ्गल साहसले उहाँ गएर प्रधानमन्त्रीको जिम्मा लिन्छु भनेर जानुभएको थियो। खैर उहाँलाई प्रधानमन्त्रीको जिम्मा दिन सकिएन, दिएन होला, तर पनि उहाँले त्यत्रो अदम्य साहस गरिराखेको हामीले देखेका छौँ। र प्रधानमन्त्री बन्न जान्छु भन्दै गर्दाखेरि उहाँलाई क्रिटिसाइज गर्ने मान्छेहरू पनि धेरै देखियो, बदनाम गराउन खोज्ने मान्छेहरू पनि धेरै देखियो। हर्क साम्पाङ चाहिँ अब के अरे पदको लागि चाहिँ यति मरिमेर्ता रहेछन्, यस्तो रहेछ उस्तो रहेछ भनेर विभिन्न किसिमको नकारात्मक धारणाहरू आइरहेको थियो। तर के चाहिँ हो भनेदेखि यस्तो परिस्थितिमा हर्क साम्पाङले देशको स्थिति सम्हाल्छु भनेर जाने आँट भएको मान्छे को देखियो त खै साथीहरू? 3 करोड नेपाली जनतामा म यो देशको सङ्कटकालीन अवस्थालाई, यो विषम परिस्थितिलाई सम्हाल्छु भनेर अगाडि छाती थापेर जान सक्ने व्यक्ति कोही देखियो त? कोही जनप्रतिनिधि देखियो त? देखिएन नि साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हर्क साम्पाङ यस्तो अदम्य आँट साहस भएको जनप्रतिनिधि हुन्। त्यसो भएको कारणले पनि हर्क साम्पाङ सकारात्मक छन्, सही छन् भन्ने कुराहरू हो। पदको लागि गरे भन्ने कुरै होइन के। पदको लागि त त्यो पदमा पुगे पछाडि गर्नु पाउनु गर्ने सक्ने हैसियत हुन्छ तब न पदमा जानुपर्ने हुन्छ, न त भने त एउटा स्वतन्त्र नागरिकले व्यक्तिले चाहिँ होइन बाहिरै बसेर पनि गर्न सकिन्छ नि। तर देशको कार्यकारी प्रधानमन्त्री चुन्ने र देशको व्यवस्थालाई सम्हाल्न सक्ने भनेको त ठाउँ भनेको त प्रधानमन्त्री नै हो। र अब त्यहाँ नपुगिकन बाहिरबाट त गर्न सकिँदैन। त्यसो हुनाले त्यो ठाउँमा गएर म गर्छु भन्ने आँट राख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। र अब यो विषयलाई धेरैले चाहिँ नि कन्ट्रोभर्सीमा पनि ल्याए। हर्क साम्पाङले पदको लागि चाहिँ मरिमेटे, पदको लागि लालची रहेछन् भन्ने यी नकारात्मक ढङ्गको चाहिँ नि विचारहरू धेरैले व्यक्त गरेको हामीले सामाजिक सञ्जालमा देख्यौँ। र चाहिँ केसम्म भन्न भ्यायो भने हर्क साम्पाङसँग चाहिँ क्षमतै छैन, नलेज नै छैन, प्रधानमन्त्री चलाउन सक्ने साहस उनै छैन, ज्ञानै छैन सम्म भन्न भ्यायो। बडो हाँस उठेर आउँछ क्या साथीहरू। अब हाम्रो नेपालमा नेताहरूले कति के पढेका छन्, के विषयमा विज्ञ छन् त साथीहरू? हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङ कसरी चाहिँ सक्दैनन्, कसरी क्वालिफिकेसन पुगेन हर्क साम्पाङको? हेर्नुहोस् साथीहरू, पोलिटिकल साइन्सबाट डिग्री गरेको मान्छे हेर्नुहोस् है, पोलिटिकल साइन्सबाट राजनीतिशास्त्रमा चाहिँ स्नातकोत्तर गरेको मान्छेले देश चलाउन सक्दैन होला। र यत्रो स्थानीय सरकार चलाइसकेको मान्छे, विभिन्न सामाजिक अभियन्ता भइसकेको मान्छे, पटक पटक चाहिँ विभिन्न चाहिँ आन्दोलनमा लडिसकेको मान्छे र एउटा धरान जस्तो एउटा सहरमा त्यत्रो राजनीतिक दलको पहुँच भएको ठाउँमा त हर्क साम्पाङले एउटा टेम्पोमा माइक फुकेर चुनाव जित्न सक्छन् भने, र जित्ने मात्रै होइन, जितेपछि त्यहाँ त्यत्र राजनीतिक दलका चेपारोमा परेर सिङ्गल रूपमै रहेर पनि धरानमा यति धेरै कामहरू गर्न सक्छन्, पेलेर पनि काम गर्न सक्छन् भन्ने प्रमाणित भइसकेको मान्छे अब चाहिँ प्रधानमन्त्री चलाउन सक्दैनन्, ज्ञानै छैन, क्षमतै छैन। यो बडो हाँस उठ्दो कुरा पनि रहेको छ क्या। पोलिटिकल साइन्सबाट डिग्री गरेका छन्, समाजशास्त्रबाट डिग्री गरेका छन्, सोसियोलोजीमा मास्टर्स गरेको मान्छेले चलाउन सक्दैन, कम्प्युटर इन्स्टिच्युट चलाइसकेको मान्छे हो, प्रविधिमा त्यतिकै पोख्त मान्छे हो, ल्याङ्ग्वेज सिकाउने मान्छे हो हेर्नु साथीहरू। र विदेश गएर चाहिँ आफ्नो चाहिँ जुन विदेशमा गएर श्रम गरेर आइसकेको मान्छे कसरी चाहिँ कुन नेताभन्दा कम रहे त हर्क साम्पाङ? अरू नेताभन्दा अब्बलै देख्छु म त। हेर्नुहोस् साथीहरू, यो बडो हाँस उठ्दो कुरा पनि रहेको छ क्या। अब यस्तो मान्छेलाई देश चलाउने ज्ञानै छैन, कुटनीति नै छैन, यहाँ छैन त्यहाँ छैन भन्ने खालको कुराहरू छैन। अब त्यहाँ छैन त्यो भन्ने मान्छेले चाहिँ अब चलाउन सक्छ कि सक्दैन भन्ने कुरा बडो चाहिँ फेरि त्यो प्रश्न तेर्सिन्छ क्या उतैतिर। अब हर्क साम्पाङले सकेन भनिसके पछाडि हर्क साम्पाङभन्दा अगाडि सक्छु भनेर को आयो त? खै आयो त? तपाईँहरूले देख्नुभयो त यो विषम परिस्थितिमा, यत्रो सङ्कटकालीन अवस्थामा हेर्नुहोस् साथीहरू, सिंहदरबार जल्दै गर्दाखेरि होइन, संसद भवन जल्दै गर्दाखेरि, सर्वोच्च अदालतसम्म जल्दै गर्दाखेरि यतिखेर यो देशको परिस्थिति म सम्हाल्न सक्छु, यो देशलाई म एउटा चाहिँ ट्र्याकमा लान सक्छु र जुन अन्तरिम सरकारले गर्नुपर्ने काम हो र चाहिँ अब देशलाई चाहिने जेनजेडको नेतृत्व अथवा जेनजेडको म्यान्डेट के हो त्यो अनुरूप चाहिँ म काम गर्न सक्छु भनेर कोही आयो त साथीहरू अगाडि फिल्डमा? कोही पनि आएन नि त। अनि यस्तो अवस्थामा हर्क साम्पाङले म सक्छु भनेर जाँदै गर्दाखेरि हर्क साम्पाङसँग नलेजै छैन, हर्क साम्पाङसँग क्यापेसिटी नै छैन, यहाँ छैन त्यहाँ छैन भन्ने मान्छेहरूको मानसिकता देख्दा बडो हाँस उठेर आउँछ। अब उहाँले स्ट्याटस धेर लेखेर पो उहाँलाई नदिएको अरे भन्ने पनि कुराहरू आयो, बडो हाँस उठ्छ क्या साथीहरू। त्यो हुनाले गर्दाखेरि अब हर्क साम्पाङको विषयमा धेरै बढाइ चढाइ गरेको होइन, सामाजिक सञ्जालमा जे छ उहाँको वास्तविकता के हो त्यसमा आधारित रहेर मैले बोल्दै गर्दा पनि अब मलाई गाली गर्नुहुन्छ होला साथीहरूले, यहाँ कतिले गाली गरेको मैले देखिरहेको छु क्या साथीहरू। तर तपाईँहरूको गाली त्यो तपाईँहरूलाई नै फर्किनेछ हेर्नुहोस् साथीहरू, किनभने देशको परिस्थिति सम्हाल्छु होइन, देशमा विकास गर्छु कि यो देशका युवाहरूले अथवा यो देशको चाहिँ नागरिकले दुःख नपाओस्, यो देशको नागरिकले युवाहरूले विदेशमा खाडीमा गएर चाहिँ 60 डिग्रीको घाममा काम गर्नु नपरोस्, आफ्नै देशमा रोजगारी सिर्जना होस्, आफ्नै देशमा विभिन्न चाहिँ उद्योग कल कारखानाहरू स्थापना होस् र आफ्नै देशको चाहिँ किसानहरूले चाहिँ यहाँनिर चाहिँ राम्रोसँग मूल्य पाओस् र किसानहरूको कृषि पेसाबाट नै आफ्नो चाहिँ पेसा अथवा चाहिँ आफ्नो भविष्य यहीँ नै सुनिश्चित गर्न सकियोस् भन्ने खालको नेतालाई साथ दिन सकिएन भने तपाईँ हामी युवा पनि काम छैन साथीहरू। झोली तुम्बी बोकेर अहिले नै हामी खाडी हिँडे हुन्छ साथीहरू, नेपाल नफर्किए हुन्छ। अब नेपालको स्थिति यस्तो भइरहँदाखेरि देशमा यो व्यवस्थालाई सम्हाल्छु, यो व्यवस्थालाई चाहिँ म चाहिँ सुदृढ गर्छु, भोलि चाहिँ देशको भविष्य निर्माण गर्छु भनेर लाग्ने नेतालाई सपोर्ट गर्न सकिएन अथवा समर्थन गर्न सकिएन भने कुनै पनि काम छैन युवाहरूको, सचेत युवाहरूको पनि काम छैन जस्तो मलाई लाग्छ। झोला बोकेर हिँड्नुपर्छ भन्ने होइन, तर सकारात्मक सोच विचार भएको हर्क साम्पाङ मात्रै किन, अन्य नेताहरू अरू जो कोही पनि नेताहरूले यदि हर्क साम्पाङको जस्तै काम गर्छ भने अथवा हर्क साम्पाङ जस्तै सोच विचार राख्छ भने र देशको लागि सकारात्मक सोच विचारले अगाडि बढ्छ भने हर्क साम्पाङलाई मात्रै होइन, अर्को कुनै दाहाललाई हुन्छ, अर्को कुनै चाहिँ नि कास्टकोलाई हुन्छ, जोसुकै कास्टको, जुनसुकै समुदायको, जुनसुकै ब्याकग्राउन्डको, जोसुकै होस्, देशको विषयमा सोध्छ, युवाको विषयमा सोध्छ र चाहिँ सकारात्मक धारणा राख्छ भने त्यस्ता सोच विचार भएका मान्छेहरू, जनप्रतिनिधिहरू जो कोहीलाई पनि सबैले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँलाई के लाग्छ साथीहरू? म चाहिँ एकदम अब आजको दिनमा मैले सामाजिक सञ्जालमा देखेका कुराहरू र त्यो विषयलाई चाहिँ विषय बनाएर तपाईँ समक्ष मैले सम्प्रेषण गर्ने कोसिस गरेको थिएँ। एकदमै पानी पर्न थाल्यो साथीहरू, म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको विचार राख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै बिदा हुन्छु। सबैको जय होस्, नमस्कार।